मर्निङ, नमस्कार and welcome to the show. तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट प्रेजेन्ट्स मार्गदर्शन र म ज्योतिष हरिहर अधिकारी। स्वागत छ तपाईँलाई मार्गदर्शनमा। र मार्गदर्शनमा हामी कुराकानी गर्छौँ तपाईँको भविष्यको बारेमा, तपाईँको फ्युचरको बारेमा र कुराकानी गर्छौँ हेल्थ, वेल्थ, रिलेसनसिप, एडुकेसन, लाइफसँग रिलेटेड इम्पोर्टेन्ट एन्ड इन्ट्रेस्टिङ टिप्सहरूको बारेमा। र टिप्सहरू त म तपाईँलाई प्रोभाइड गर्छु नै, यो बाहेक अरू विभिन्न इम्पोर्टेन्ट कुराहरू छ जसको बारेमा पनि म तपाईँहरूलाई जानकारी दिन्छु नै, जस्तै कि ज्योतिषशास्त्रको बारेमा इम्पोर्टेन्ट कुराकानीहरू बताउँछु नै र न्युमेरोलोजी, फेस रिडिङको बारेमा पनि इम्पोर्टेन्ट कुराहरू बताउँछु नै। लाइफमा कुनै पनि खालको प्रब्लम्सहरू छ भने त्यो प्रब्लम्सहरूलाई सोल्युसन गर्ने उपायहरू निकाल्छु र ती उपायहरू तपाईँहरूले राम्रोसँग फलो गर्दै जानुभयो, पालना गर्दै जानुभयो भने अभियसली राम्रो हुन्छ नै। त्यसको लागि तपाईँले हामीलाई कल गर्नुपर्ने हुन्छ। हामी प्रत्यक्ष रूपमा उपस्थित हुन्छौँ। फ्राइडे हामी आउँदैनौँ, फ्राइडे बाहेक एभ्रिडे बिहान 9 बजेदेखि 10 बजेसम्मको बिचको टाइममा तपाईँले हामीलाई हेर्न सक्नुहुन्छ कान्तिपुर टेलिभिजन एचडीमा। ओके, र हामीलाई कल गर्नुको लागि स्टुडियोको नम्बर्सहरू डिस्प्ले भइरहेको छ स्क्रिनमा, तपाईँले हेर्न सक्नुहुन्छ 01 51 92 015, 01 51 92 016। यो दुईवटा नम्बरमा सम्पर्क गरेर आफ्नो फ्युचरको बारेमा, लाइफको बारेमा, विवाह, स्टडी, जब, विदेश यात्रा, सम्पूर्ण चिजको बारेमा तपाईँले क्वेरिजहरू छ भने ती क्वेरिजहरू राख्न सक्नुहुन्छ र म तपाईँलाई ती क्वेरिजहरूको एन्सर्सहरू अवश्य पनि बताउँछु नै। कल गर्दाखेरि आफ्नो टेलिभिजनको भोल्युमलाई साइलेन्ट मोडमा अथवा म्युट मोडमा राख्न सक्नुहुन्छ, बन्दै गर्न सक्नुहुन्छ। नोइज नभएको ठाउँबाट, साइलेन्ट ठाउँबाट हामीलाई कल गर्न सक्नुहुन्छ र त्यसरी कल गरेर हामीसँग कुराकानी गर्नुभयो भने अवश्य पनि हामी कुराकानी गर्छौँ नै। र तपाईँहरूको कल रिसिभ गर्ने क्रम अब हामी एकैछिनमा जारी गर्छौँ नै र तपाईँहरूको कल रिसिभ गरिसके पछाडि तपाईँहरूसँग कुराकानी हाम्रो हुन्छ नै। र date of birth, time of birth र प्लेस अफ बर्थ तपाईँले एकुरेट बताउनु पर्ने हुन्छ। यदि तपाईँले आफ्नो जन्ममिति, जन्मेको समय, जन्मेको ठाउँ गलत दिनुभयो भने तपाईँको भविष्यको बारेमा भविष्यवाणी स्योरली गलत नै आउँछ। तर तपाईँले राइट इन्फर्मेसन दिनुभयो भने तपाईँको फ्युचरको प्रेडिक्सन 100% राइट आउँछ, यो ग्यारेन्टी हो। र ढिला नगरेर हामी कलतर्फ जान्छौँ। एकचोटि फेरि पनि हाम्रो स्टुडियोको हटलाइन नम्बर्सहरू म तपाईँलाई प्रोभाइड गर्न चाहन्छु। 01 51 92 015, 01 51 92 016, यो दुईवटा हटलाइन नम्बर्सहरू रहेको छ। कल गर्ने क्रम जारी गर्दै गर्नुहोस्। यो बाहेक तपाईँले हामीलाई युट्युब च्यानल्सहरूमा पनि भेट्न सक्नुहुन्छ। www.youtube.com/margadarshan यो टाइप गरेर हाम्रो युट्युब च्यानलमा तपाईँ जान सक्नुहुन्छ र फेसबुकदेखि लिएर थुप्रै सोसियल नेटवर्क्सहरूमा तपाईँले हामीलाई फलो गर्न सक्नुहुन्छ, भेट्न पनि सक्नुहुन्छ। कोही क्वेरिजहरू छ, केही कमेन्ट्सहरू छ भने तपाईँले हामीलाई अवश्य पनि ड्रप गर्न सक्नुहुन्छ। र स्टार्ट गरौँ आजको फर्स्ट कलर को हुनुहुन्छ, कहाँबाट बोल्दै हुनुहुन्छ, स्वागत गरौँ उहाँलाई। हेलो, नमस्कार। हेलो, नमस्कार, गुड मर्निङ।
हजुर। ए सर नमस्कार।
हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर म दाङदेखि बोलेको सर।
दाङबाट। हजुरको शुभ नाम?
हजुर मेरो कलबहादुर लामी।
ओके, तपाईँले हाम्रो प्रोग्राम पहिला पनि हेर्नु भएको थियो या फर्स्ट टाइम?
हजुर सर हेर्छु हेर्छु, फोन लाग्दै लाग्ने थिएन सर, आज लाग्यो फर्स्ट सुरुमै।
ओके, हजुर, आज लाग्यो। ओके ओके, ठिक छ। फर्स्ट कलर हुनुहुन्छ तपाईँ र कसको बारेमा जान्न चाहनुहुन्छ तपाईँ आज?
सर मेरो आफ्नै बारेमा हो।
तपाईँको जन्ममिति बताइदिनुहोस् प्लिज।
हजुर 2037 साल,
37 साल
हजुर साउन 24 गते,
24 गते श्रावण महिना 2037 साल। टाइम बताइदिनुहोस् प्लिज।
हजुर बेलुका 5 बजे सर।
बेलुका 5 बजे। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
हजुर प्युठान।
प्युठानमा जन्मिनु भयो। तपाईँको राशि वृष राशि हो, सोमबार जन्मिनु भएको।
हजुर होइन सर शुक्रबार 2037 साल साउन 24 गते, 2037 साल।
2037 साल भन्नुभयो, सरी 2037 साल, 2037 साल श्रावणको 24 गते 5 बजे इभिनिङमा।
हजुर हजुर
ओके, 2037 साल श्रावणको 24 गते शुक्रबार आउँछ र राशि मिथुन राशि आउँछ।
हजुर हजुर शुक्रबार। हजुर
ओके, के के चिजको बारेमा जान्ने इच्छा छ तपाईँलाई प्लिज बताउनुहोस्।
सर मेरो स्वास्थ्यको अनि व्यापार व्यवसाय अनि विदेश यात्रा के गर्दा यो व्यापार व्यवसाय के गर्दा एकदम राम्रो हुन्छ सर। अनि एउटा मैले गाडीको सोच गरेको थिएँ सर, त्यसको लागि शुभ छ कि छैन त्यो?
गाडीको के गर्नुभएको थियो भन्नुभयो?
हजुर गाडी किन्नु थियो।
हजुर, गाडी किन्नु भएको छ या किन्ने विचार गर्नुभयो?
हजुर त्यो हो कि त्यही हो किन्ने विचार छ सर।
त्यो पर्सनल युजको लागि किन्ने कि बिजनेसको लागि?
हजुर पर्सनल युजको लागि।
पर्सनल युजको लागि किन्ने विचार गर्नुभएको छ। ओके ओके, ठिक छ।
हजुर टु विलर।
र तपाईँको पढाइको ठाउँमा केतु भन्ने ग्रह गएर बसिरहेको छ। आफ्नो पढाइलाई तपाईँले के बिचमा रोक्ने अथवा ग्याप गर्ने केही त्यस्तो गर्नुभएको छ र अगाडि?
सर त्यो त मैले पढाइ त अहिले स्थगित बन्दै गरिसकेँ सर।
ग्याप भयो, स्थगित भयो, बन्द भयो है।
हजुर
ठिक छ। विवाह गरिसक्नुभयो तपाईँले?
हजुर
ओके, चिल्ड्रेन्सहरू दुईजनासम्म सन्तानहरूको योग थियो, सन्तानहरू कतिजना जन्मिनु भएको छ?
हजुर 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 सर अहिले त दुईजना छ सर।
दुईजनाको योग थियो, दुईजना जन्मिनु भएको छ, फाइन, ठिक छ।
हजुर
र बिचमा विदेशको पहिला योग थियो कुण्डलीमा, पहिला तपाईँ बाहिरको गएर आउनु भएको?
हजुर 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 गएर आइसकेँ सर।
बाहिर पहिला एउटा योग थियो विदेशको, त्यसैले मैले तपाईँलाई ट्याली गरेको। ठिक छ, यी कुराहरू नर्मल्ली मैले चेक एन्ड ट्रायल गरेको तपाईँको कुण्डलीबाट।
हजुर गएर।
अब तपाईँको फ्युचरको बारेमा, अब तपाईँको लाइफको बारेमा, प्रेजेन्टको बारेमा के कस्तो छ?
अनि सर मेरो यो एकदम यो स्वास्थ्य यो के अरे स्वास्थ्य अलि ठिक छैन कि यो ढाड दुखिरहन्छ सर, यो के को कारणले होला?
ओके, यो कारण मैले पत्ता लगाइसकेको छु, म तपाईँलाई बताउँछु नि है।
हजुर हजुर सर,
ओके, तपाईँ मार्गदर्शन हेर्दै गर्नुहोस्। Thank you very much for your call.
हजुर हजुर सर
Call गर्नुभएकोमा धन्यवाद। र हामीलाई हजुर
यो मेरो विवाह कुण्डली कति छ सर? यसमा पनि यो फ्यामिली अलिक कन्फ्युजन भइरहेछ है, त्यही भएर।
यसलाई पनि म चेक गर्छु।
हजुर sir, हजुर हुन्छ।
Thank you call गर्नुभएको, धन्यवाद। राशि मिथुन तपाईँको राशि स्वामी रहेको छ बुध ग्रह, नक्षत्र पुनर्वसु नक्षत्र, नक्षत्र स्वामी रहेको छ बृहस्पति। नारायणको नाम कोबाट स्टार्ट हुन्छ, गर्णदेव गर्ने तपाईँको। फ्राइडे जन्मिनु भएको छ, त्रयोदशी तिथिमा जन्मिनु भएको छ। त्रयोदशी तिथिमा जन्मिनु भएको कारणले गर्दा त्रयोदशी तिथि जहिले जहिले पुरुष, त्रयोदशी तिथिमा माछा मासु नखाएर शुद्ध भेजिटेरियन भइदिनुहोस्, यसले तपाईँलाई राम्रो गर्छ। चन्द्रमा र शुक्रको कम्बिनेसन तपाईँको विवाहको ठाउँमा चन्द्रमा र शुक्र दुईवटा ग्रह सँगै गएर बसिरहेको छ। चन्द्रमाको रेडिएसन हामीले चेक गर्ने हो भने 24 डिग्रीमा, शुक्रको रेडिएसन 6 डिग्रीमा। चन्द्रमा र शुक्रको यो कम्बिनेसनको कारणले गर्दाखेरि वैवाहिक सम्बन्ध, विवाह, श्रीमान श्रीमतीको बिचको रिलेसनसिप तपाईँको राम्रो हुन्छ। कुनै पनि खालको प्रब्लम्स, दुईवटा विवाह, माङ्गलिक योग, यस्तो खालको कुनै पनि खालको प्रब्लम्सहरू छैन तपाईँको कुण्डलीमा, त्यसैले वरि गर्नुपर्ने, चिन्ता गर्नुपर्ने, आत्तिनुपर्ने विषय छैन। मङ्गल र शनिको कम्बिनेसन कुण्डलीमा हेर्ने हो भने 10th हाउसमा मङ्गल र शनि ग्रह गएर बसिरहेको छ र दशम स्थानमा गएर बसेको मङ्गल र शनिको कारणले गर्दाखेरि तपाईँको कुण्डलीमा स्पेसली साधनहरू चलाउँदाखेरि, घर जग्गा जमिनहरू तपाईँले आफ्नो नाममा बनाउँदाखेरि राम्रो छ। आफ्नो नामबाट जग्गा जमिनको कामहरूलाई अगाडि बढाउन सक्नुहुन्छ, कन्स्ट्रक्सन बिजनेसमा जान सक्नुहुन्छ तपाईँ, र तपाईँले आफ्नो नामबाट साधनहरू लिन सक्नुहुन्छ। र साधनहरू लिँदाखेरि तपाईँले स्पेसली ब्लू कलरको लिनु होला, निलो कलर तपाईँलाई राम्रो हुन्छ कि त white colour, either white colour or blue colour, यो दुईवटा कलर कम्बिनेसन मिलाएर तपाईँले सवारी साधनहरू लिन सक्नुहुन्छ, यसले तपाईँलाई राम्रो गर्छ। सूर्य र राहुको कम्बिनेसन छ, जसले गर्दाखेरि तपाईँको हेल्थ प्रब्लम्सहरू आउने हो, बोन्सको प्रब्लम्सहरू आउने, आँखामा प्रब्लम्सहरू आउने र तपाईँलाई स्पेसली आगोबाट डेन्जरस हुने, आगोसँग सम्बन्धित चिजहरूबाट तपाईँलाई पोल्न सक्ने, दागहरू लाग्न सक्ने, यो खालको प्रब्लम्सहरू आउन सक्छ। त्यसैले फायरदेखि तपाईँ केयरफुल रहनुहोला। र सूर्य र राहुमा तपाईँले सूर्यलाई अलिकति राम्रो गर्नुहोस्, किनकि सूर्यको किरण कुण्डलीमा 21 डिग्रीमा छ, तर अश्लेषा नक्षत्रको सेकेन्ड स्टेजमा भएको कारणले गर्दाखेरि यसलाई नेगेटिभ मानिन्छ, जसको कारणले गर्दाखेरि सूर्य थोरै कमजोर छ। यसलाई स्ट्रङ बनाउनुको लागि तपाईँले के गर्न सक्नुहुन्छ भन्दा सूर्यको लागि रुबी भन्ने एउटा जेम स्टोन हुन्छ, त्यो रुबी भन्ने जेम स्टोनलाई ह्युमन बडीको टेम्परेचरसँग सिमिलर बनाएर, सेम बनाएर अनि गलामा मुटुलाई टर्चर गर्ने गरी तपाईँले धारण गर्न सक्नुहुन्छ। यो तरिकाले यसलाई म्यानेज गरेर लगाउनु भयो भने यसले कुनै पनि खालको इस्युजहरू, कुनै पनि खालको प्रब्लम्सहरू तपाईँलाई आउनु दिँदैन। यो पार्ट ठिक छ। केतु ग्रह दाँतको ठाउँमा गएर बसिरहेको छ, दाँत दुख्ने प्रब्लम्सहरू आउन सक्छ, दाँतहरूमा विभिन्न खालको प्रब्लम्सहरू आउन सक्छ। त्यसैले प्रपर डेन्टिस्टहरूकोमा गएर आफ्नो दाँतको राम्रोसँग रेगुलर चेकअपहरू पनि गरिराख्नु होला र खानेकुराहरूमा स्पेसली ध्यान दिनु होला। र बोन्सहरूलाई स्ट्रङ बनाउनुको लागि सूर्यलाई जल चढाउनु इम्पोर्टेन्ट हुन्छ। सूर्यलाई जल तपाईँले रेगुलर चढाउनु होला। आइतबारको दिन सूर्य उदाइसके पछाडि तामाको कुनै पनि भाँडा, किन तामा? किनकि तामाले सूर्यको रेडिएसनलाई राम्रोसँग एब्जर्ब गर्न सक्छ। तामाको भाँडामा जल लिएर जल चढाउने, जलको बिचबाट सूर्यलाई रेगुलरली हेर्ने, यो कुरालाई पालना गर्दै जानुभयो भने सूर्यको व्हाइट रेडिएसन सातवटा रेडिएसनमा कन्भर्ट भएर तपाईँको आँखाको थ्रु तपाईँको बडीभित्र ट्रान्सफर गर्छ, जसको कारणले गर्दाखेरि तपाईँलाई राम्रो हुन्छ। बृहस्पति कुल खानदान, धर्म, कर्म, फ्यामिली रिलेसनलाई हेर्ने ग्रह हो र बृहस्पतिको रेडिएसन शरीरमा 20 डिग्रीमा रहेको छ र यो रहेको छ नक्षत्र पूर्व फाल्गुनीको थर्ड स्टेजमा, जसको कारणले गर्दाखेरि फ्यामिलीसँगको सम्बन्ध तपाईँको राम्रो हुन्छ, पोजिटिभ नै छ। धन सम्पत्तिको कुरालाई एनालाइसिस गर्ने हो भने धन सम्पत्ति कति कमाउन सकिन्छ, कुन लेभलसम्म कमाउन सकिन्छ, आफ्नो नामबाट घर जग्गा जमिन कहिले जोडिन्छ, यो टाइम फ्रेमलाई यदि हामीले चेक गर्ने हो भने तपाईँको कुण्डलीमा सबैभन्दा राम्रो टाइम फ्रेम, जुन टाइममा मान्छेले यो सबै चिजहरूलाई प्राप्त गर्न सक्छ, यो टाइम तपाईँको कुण्डलीमा 2077, 78, 79, 2077, 78 and 79, यो टाइम तपाईँको बेस्ट टाइम हो। यो टाइममा सम्पूर्ण प्रोग्रेस तपाईँले एचिभ गर्न सक्नुहुन्छ सजिलैसँग। विदेशको बारेमा कुराकानी गर्ने हो भने 73 सालदेखि 77 साल विदेशको योग नै हो, तर तपाईँ कुनै पनि पश्चिमतिरको युरोपियन कन्ट्रिजहरूमा जान सक्नुहुन्छ। स्वदेशमा बिजनेस गर्न चाहनुहुन्छ भने इम्पोर्ट एक्सपोर्टसँग रिलेटेड अथवा कुनै पनि हाउसिङ कन्स्ट्रक्सन ल्यान्डसँग सम्बन्धित चिजहरूको बिजनेसमा क्यारी अन गर्न सक्नुहुन्छ आफ्नो बिजनेसलाई। र विदेश जान चाहनुहुन्छ भने कुनै पनि पश्चिमतिरको दिशाको देशमा जान सक्नुहुन्छ र 77 सालसम्म विदेशको योग छ, 2077 विक्रम सम्वतसम्म। यो टाइम फ्रेमभित्रमा तपाईँ बाहिरको लागि प्लान गर्नुहोस्, कोसिस गर्नुहोस्, ट्राई गर्नुहोस्, अवश्य पनि सक्सेसफुल भइनेछ यसमा। लकी नम्बर तपाईँको लागि 9 हो, कलर तपाईँको लागि येलो कलर, दिशा तपाईँको लागि पूर्व, सबभन्दा राम्रो बार बिहिबार रहेको छ। र तपाईँको सन्तानहरूसँगको जुन सम्बन्ध छ, यो सम्बन्धलाई हेर्ने ग्रह भनेको चन्द्रमा, चन्द्रमा राम्रो छ, यसले पोजिटिभ नै गर्छ। बुवा आमासँगको रिलेसन पनि ठिक छ, तर अलिकति बुवा आमादेखि टाढा बसोबास हुन्छ, तर सम्बन्ध तपाईँको राम्रो नै छ, पोजिटिभ नै हुन्छ पछिसम्मको लागि। Okay, thank you very much for your call. Jagdamba cement मार्गदर्शनमा तपाईँले हामीलाई कल गर्नुभयो, धेरै धेरै धन्यवाद त्यसको लागि तपाईँलाई। र 01 51 92 015, 01 51 92 016, यो दुईवटा नम्बरमा कल गरेर फ्युचरको बारेमा तपाईँले थाहा पाउन सक्नुहुन्छ र क्वेरिजहरू के चिजको बारेमा तपाईँलाई जान्नु छ त्यो चिजको बारेमा तपाईँले जान्न सक्नुहुन्छ। म तपाईँलाई प्रेजेन्ट गर्छु नै ती चिजहरू। र यो बाहेक तपाईँ मसँग पर्सनली अपोइन्टमेन्ट लिन चाहनुहुन्छ भने पर्सनल अपोइन्टमेन्ट्सको लागि नम्बर्सहरू पनि हामी तपाईँलाई प्रोभाइड गरि नै रहेका छौँ। तपाईँले स्क्रिन हेर्न सक्नुहुन्छ। र अहिले भने म स्वागत गर्दैछु नेक्स्ट कलर कहाँबाट को बोल्दै हुनुहुन्छ। हेलो नमस्कार। हेलो नमस्कार, गुड मर्निङ। हेलो नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते गुरुजी। सन्चै छ।
हजुर कहाँबाट बोल्दै हुनुहुन्छ?
म बुटोलदेखि निशा गुरुङ।
बुटोलबाट। हजुरको शुभ नाम? निशाजी, सन्चै।
हजुर, म आफ्नो हस्बेन्डको 2042 साल भाद्र 25 गते मङ्गलबार,
कसको बारेमा जान्ने इच्छा छ? जन्ममिति बताइदिनुहोस् प्लिज उहाँको। ओके, 25 गते भदौको 2000 कति साल भन्नुभयो?
42 साल।
42 साल। जन्मेको टाइम बताइदिनुहोस् प्लिज।
टाइम चाहिँ के लेखेको, घटी कासु 16 पलासु 30 अनि तदा जन्म समय 8 लग्नु दही लेखेको छ के अरे।
फेरि एकचोटि बताउनुहोस् प्लिज।
घटी कासु 16 अनि पलासु 30 तदा जन्म समय 8 लग्नु दही।
16 16 घडी 30 पला। ओके, रातिको टाइम हो, रातिको घडी पला हो या दिउँसोको बिहानको घडी पला हो?
त्यो के खास त बुर्नैको टाइम हो, बुर्नैको 3 बजे भन्नुभयो थियो के अरे।
ओके, राशि मिथुन हेर्नु भएको छ?
राशि मिथुन नै छ क्या? मिथुन नै छ।
ओके, जन्मेको बार मङ्गलबार हो र कुन ठाउँमा जन्मिनु भएको हो?
हजुर, बुर्नैमा।
हजुर, अञ्चल र जिल्ला भनिदिनुहोस् प्लिज।
बुर्नै खै त्यो त मलाई पनि थाहा भएन, बुर्नै भन्ने के ठाउँ उता बाहिर।
ब्रुनाई। ब्रुनाई, ए ओके ओके, कन्फ्युज भयो।
हजुर
ब्रुनाईमा जन्मिनु भएको हो, ठिक छ।
हजुर हजुर।
ओके, ब्रुनाईको कुनै ठाउँ थाहा छ जहाँ जन्मिनु भएको हो?
खै त्यो त थाहा भएन अलि मलाई पनि।
ओके, अहिले ब्रुनाईकै ल्याटिट्युड लङ्गिट्युड राखेर हेरौँ, ठिक छ।
हजुर,
के के चिजको बारेमा जान्न चाहनुहुन्छ तपाईँ उहाँको विषयमा आज मसँग?
खास त के भन्छ अरे, उता बाहिर एप्लाई गरेको त्यो सक्सेस हुन्छ कि हुँदैन, रिजल्ट कस्तो आउँछ होइन, अनि फ्यामिलीसँग अब रिलेसन कस्तो हुन्छ, बाहिर त्यो दाम्पत्य जीवन कस्तो हुन्छ, के भन्छ अरे, अनि परिवारमा कस्तो ऊ छ, अनि सबै भनिदिनु न डिटेलमा।
ओके, त्यो त म तपाईँलाई बताउँछु नै। बिचमा उहाँको केही चोटपटकहरू लागेछ कि छैन उहाँलाई अहिलेसम्म?
चोटपटक भन्दा पनि अब त्यो खै गरेको काम कहिल्यै सफल नहुने, कहिल्यै राम्रो नहुने।
होइन होइन, त्यो त छुट्टै पार्ट छँदैछ। बिचमा शरीरमा केही चोटपटक, केही एक्सिडेन्ट्सहरू भएको छ अगाडि?
सानो त भएको थियो होइन, तर ठुलो एक्सिडेन्ट त भएको थिएन।
शरीरमा दाग बस्ने गरेर केही एक्सिडेन्ट भएको छ?
अलिअलि त खै चोटपटक त दागहरू त छ होइन, तर कहिलेको हो त्यो त थाहा भएन मैले नि।
ओके ओके ओके, ठिक छ ठिक छ। सानो एक्सिडेन्टको योग थियो, यदि पहिला भइसकेको छ भने त्यसले घटाउँछ, नत्र भने भोलिको दिनमा एक्सिडेन्ट हुनसक्छ भन्ने कुरालाई लिएर मैले यो कुरा गरिरहेको छु। ठिक छ, तपाईँले सोध्नुभएको क्वेरिजहरूको बारेमा म तपाईँलाई आन्सर दिन्छु नै, तपाईँ प्रोग्राम हेर्दै गर्नुहोस्। Thank you very much for your call.
हुन्छ।
ओके, राशि रहेको छ मिथुन राशि, राशि स्वामी रहेको छ कुण्डलीमा बुध ग्रह, नक्षत्र पुनर्वसु, नक्षत्र स्वामी बृहस्पति, उहाँको नाम हाबाट र गण देवगण रहेको छ। त्यसै गरी मङ्गलबार जन्मिनु भएको छ, जन्मेको तिथि रहेको छ एकादशी तिथि। जुन तिथिमा मानिसको जन्म हुन्छ भेजिटेरियन भइदिनुहोस्, राम्रो हुन्छ। एकादशी तिथिमा माछा मासु नखानुहोस्, यसले तपाईँलाई राम्रो गर्छ। र कुण्डलीमा रहेको छ सूर्य, मङ्गल र बुध, यो तिनवटा ग्रहको कम्बिनेसन। जब सूर्य, मङ्गल र बुधको कम्बिनेसन र सूर्यको रेडिएसन शरीरमा 23 डिग्रीमा, बुधको रेडिएसन शरीरमा छ 15 डिग्रीमा र मङ्गलको रेडिएसन छ शरीरमा 5 डिग्रीमा। यसले गर्दाखेरि के हुन्छ भन्दा विदेशको काम कुराहरूको लागि चाहिँ यो कुण्डलीमा त्यति धेरै पोजिटिभ चिजहरू छैन। स्वदेशमै बस्दाखेरि राम्रो र बिजनेस गर्दाखेरि बढी राम्रो हुन्छ भन्ने कुरा छ। र बिजनेस गर्न यदि उहाँले चाहनुभयो भने चन्द्रमासँग रिलेटेड चिजहरूको बिजनेसहरू, जस्तै कि कुनै पनि खानेकुरासँग सम्बन्धित चिजहरूको बिजनेसहरू, खानेकुरा जस्तो खानेकुरा पनि हुनसक्छ, पकाएको खानेकुरा अथवा ड्राई फ्रुट जस्तो पनि हुनसक्छ र लिक्विड तरल पदार्थसँग सम्बन्धित चिजहरूको बिजनेसहरूमा अगाडि बढ्न सक्नुहुन्छ। यी खालको व्यापार व्यवसाय र बिजनेसहरूलाई कन्टिन्यू गर्नुभयो भने यसले उहाँलाई राम्रो गर्छ। शुक्र ग्रह राम्रो छ कुण्डलीमा, शुक्र ग्रह राम्रो भएको कारणले गर्दाखेरि आर्ट, लिटरेचर, म्युजिकल यो सेक्टरमा पनि उहाँलाई राम्रो हुन्छ। त्यसैले यो सेक्टरको बिजनेसलाई पनि लिएर अगाडि बढ्न सक्नुहुन्छ। म्युजिकको लागि चाहिने चिजहरूको बिजनेसहरू, आर्टको लागि चाहिने चिजहरूको बिजनेसहरू, लिटरेचरको लागि चाहिने चिजहरूको बिजनेसहरू, यो खालको व्यापार व्यवसायले उहाँलाई धन सम्पत्ति राम्रो दिन्छ फ्युचरमा। केतु र शनिसँगै गएर बसिरहेको छ, जसको कारणले गर्दा चोटपटक लाग्ने प्रोभाबिलिटी एकदमै हाई हो। पहिला कुनै एक्सिडेन्ट्सहरू भइसकेको छ भने फ्युचरमा हुन पाउँदैन र पहिला भएको छैन भने फ्युचरमा सानो केही शरीरमा दाग बस्ने गरेर सानोतिनो चोटपटक लाग्न सक्छ। यसको लागि जहिले पनि अवेर हुनुहोला र अवेर हुनको लागि दुईवटा चिजहरू एकदमै मेजर ध्यान दिनुहोला। दुईवटा चिज के रहेको छ त भन्दाखेरि स्पेसली स्याटरडेको दिनमा लामो यात्रा नगर्नुहोला। स्याटरडे शनिबारको दिनमा लामो खालको यात्रा, लामो ट्राभल नगर्नुहोला, नम्बर 1। नम्बर 2, निलो कलरलाई शरीरमा कम युज गर्नुहोला। ब्लू कलरको चिजहरूलाई जति सकिन्छ मिनिमम युज गर्दै जानुहोला। बृहस्पति कमजोर छ मकर राशिमा, जसले गर्दाखेरि स्टडी उहाँको कम्प्लिट हुन पाउँदैन भनेर भन्छ। पढाइ एकाडेमिक एजुकेसन उहाँले अगाडि बढाउन सक्नुहुन्न र एकाडेमिक एजुकेसन बाहेक अरू इन्फर्मल एजुकेसन जति पनि हुन्छ, जस्तै कि कुनै पनि ट्रेनिङहरू भयो अथवा कुनै पनि प्रोजेक्ट्सहरूको स्टडिजहरू भयो, यी कुराहरूमा अगाडि बढ्न सक्नुहुन्छ। तर एकाडेमिक एजुकेसन चाहिँ उहाँको अलिकति इन्कम्प्लिट नै छ। केतु र शनिको कम्बिनेसनले गर्दाखेरि कानसँग रिलेटेड प्रब्लम्सहरू आउँछ, कान दुख्ने प्रब्लम्सहरू, कान अलिकति कम सुन्ने प्रब्लम्सहरू आउन सक्ला। यसको लागि उहाँले के गर्न सक्नुहुन्छ भन्दाखेरि स्पेसली शनिलाई राम्रो गर्नु जरुरी छ। नर्मली पिपलको रुखमा गएर जल चढाउने हो शनिबारको दिन बिहान सूर्य उदाउनुभन्दा अगाडि। यो कुरालाई फलो गर्दै जानुभयो भने हेल्थ इस्युजहरू बिस्तारै उहाँको कम हुँदै जान्छ नै। त्यसै गरी सूर्य, मङ्गल र बुधको नेक्स्ट कम्बिनेसनले गर्दाखेरि धन सम्पत्तिको योग यो कुण्डलीमा 2080 सालदेखि 2085 सालको बिचमा ल्याएर आउँछ। 2080 टु 2085 को टाइममा उहाँले आफ्नो नामबाट घरहरू बनाउने, जग्गा जमिनहरू एड गर्ने, अलिकति टप लेभलमा पुग्ने, मान सम्मान रेस्पेक्टहरू पाउने, यी सम्पूर्ण चिजहरू सजिलैसँग गेन गर्ने टाइम फ्रेम भनेको त्यो टाइम फ्रेम हो। र कुण्डलीमा बुवा आमासँगको रिलेसनसिप ठिक छ, श्रीमान श्रीमतीको बिचको सम्बन्ध नर्मल नै छ, चिल्ड्रेन्सहरूको योग कुण्डलीमा 3 जनासम्म सन्तानहरूको योग छ र 3 जनाभन्दा धेरै जन्मिनु भयो भने चाहिँ प्रब्लम, 3 जनाभन्दा कम जन्मिनु भयो भने कुनै पनि प्रब्लम इस्यु आउँदैन। लकी नम्बर उहाँको लागि 8 हो, लकी कलर उहाँको लागि हो 5, लकी कलर 8 हो, लकी कलर हो उहाँको लागि ग्रिन कलर, लकी दिशा उहाँको लागि रहेको छ पूर्व। सबैभन्दा राम्रो बार हेर्न सक्नुहुन्छ उहाँले सोमबारलाई। र जगदम्बा सिमेन्ट मार्गदर्शनमा तपाईँले कल गर्नुभयो, आफ्नो श्रीमानको बारेमा जानकारी लिनुभयो, धेरै धेरै धन्यवाद। Thank you very much for your call. र हामीलाई कल गर्ने क्रम तपाईँहरू जारी गर्दै गर्नुहोस्। कल गर्नुको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर म निरन्तर तपाईँहरूलाई बताइ नै रहेको छु, 01 51 92 015, 01 51 92 016। नेक्स्ट कलरतर्फ जान चाहन्छु, कहाँबाट को बोल्दै हुनुहुन्छ स्वागत गरौँ, ढिला नगरेर, किन भन्दा छिटोभन्दा छिटो र धेरैभन्दा धेरै कलर्सहरूसँग कुराकानी गर्ने प्लान छ हाम्रो। हेलो हेलो, नमस्कार।
हेलो, नमस्कार।
नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर, भक्तपुरबाट।
भक्तपुरबाट। हजुरको शुभ नाम बताइदिनुहोस् प्लिज।
जयन्ती थापा।
हजुर,
जयन्ती थापा।
जयन्ती ठाकुरजी, तपाईँ सन्चै हुनुहुन्छ?
हजुर, सन्चै। हजुरलाई कस्तो छ?
ओके, हामी पनि सन्चै छौँ। र तपाईँ कसको बारेमा जानकारी लिन चाहनुहुन्छ आज?
आफ्नै हो।
आफ्नै बारेमा। जन्ममिति बताइदिनुहोस् प्लिज।
12 गते असारको
12 गते असारको
2053।
2053। टाइम बताइदिनुहोस् प्लिज, जन्मिनु भएको टाइम।
3:48 दिउँसो।
3:48। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
हजुर, काभ्रे जिल्ला हो।
हजुर,
काभ्रे जिल्ला।
कहाँ भन्नुभयो बुझिएन।
काभ्रे जिल्ला।
हजुर,
काभ्रे जिल्ला हो।
ताप्ले जिल्ला,
काभ्रेमा के बनेपा।
काभ्रे। काभ्रे, ओके, अलिकति क्लियरली प्रष्ट बोलिदिनुहोस् ल प्लिज।
हजुर हजुर।
के के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ तपाईँ?
एक्चुली अब अहिले म चाहिँ एकदम बेकारै बसिरहेको होइन, जब सब स्टडी सबै ब्रेक भइरहेछ। अनि त्यसको लागि के गर्नुपर्छ? अनि यो मेरो हातमा कस्तो भने पैसाहरू चाहिँ एकदमै टिक्दैन क्या, जति भए पनि खर्च भइहाल्छ, त्यो पनि किन भइहाल्छ त्यो पनि भनिदिनु है। अनि हेल्थमा अहिले एकदम प्रब्लम आइरहेको छ, यो ढाड दुख्ने, कम्मर दुख्ने भइरहेछ। चेकअप गर्न गयो, केही भएको छैन भनेर पेन किलर दिएर पठाउँछ होइन। अनि त्यस्तो भइरहेको छ। अनि सानोतिनो कुरामा पनि एकदम टेन्सन लिने, अनि जसले राम्रो कुरा भने पनि नेगेटिभ कुरा लाने, त्यस्तो खालको चाहिँ एकदम धेरै भइरहेको छ होइन। आफूले भनेको कुरा भन्यो भने एकदमै धेरै रिस उठ्ने यस्तो खालको भइरहेको छ। अनि त्यही भएर आजकल अब कसैले केही भन्यो भने त्यत्तिकै मरौ मरौ लाग्ने यस्तो खालको प्रब्लम भइरहेको छ होइन। त्यो चाहिँ के कारणले भइरहेछ?
ओके, यी चिजहरू अहिले भइरहेछ रिसेन्टली।
अनि हजुर,
ओके, ठिक छ। र अब तपाईँले आफ्नो स्टडीलाई कन्टिन्यू गर्ने विचार गर्नुभएको छ कि छैन?
स्टडीलाई त कन्टिन्यू गर्ने विचार त हो, तर खै सिचुएसन मिल्छ जस्तो चाहिँ लाग्दैन। त्यो जब सब केही गर्नलाई चाहिँ के छ त्यो हेरिदिनु न बरु।
ओके, जब,
स्टडी मिल्यो भने स्टडी पनि कन्टिन्यू गर्ने हो।
ओके, ठिक छ। ओके, मार्गदर्शन पहिला हेर्नुभएको थियो या फर्स्ट टाइम हेर्दै हुनुहुन्छ आज?
हजुर, लास्ट इयर पनि मैले कल गरेको थिएँ।
अस्ति पनि कल गर्नुभएको थियो?
Last year.
ए, लास्ट इयर पनि कल गर्नुभएको थियो। ओके, ठिक छ।
हजुर।
Thank you very much for your call र तपाईँको बारेमा डिटेल इन्फर्मेसन तपाईँलाई प्रोभाइड गराउँदैछु म। तपाईँ प्रोग्राम हेर्दै गर्नुहोस्। Thank you. राशि तुला रहेको छ तपाईँको। राशि स्वामी शुक्र ग्रह, नक्षत्र स्वाति नक्षत्र, नक्षत्र स्वामी राहु, न्वारानको नाम स्टार्ट हुन्छ रुबाट र तुला तपाईँको लग्न, तुला लग्न भएको कारणले गर्दा तुला राशि तपाईँको लागि अलिकति बेटर हुन्छ, पोजिटिभ केही काम गर्दाखेरि। चन्द्रमा शिरमा गएर बसिरहेछ र चन्द्रमाको रेडिएसन तपाईँको चेक गर्ने हो भने चन्द्रमाको किरण कमजोर छ शरीरमा, जम्मा 9 डिग्रीमा छ चन्द्रमा र चन्द्रमा शिरमा गएर बसिरहेछ, जसले गर्दाखेरि टाउको दुख्ने प्रब्लम, बोन्सको प्रब्लम्सहरू, कम्मर दुख्ने, ढाडमा प्रब्लम्सहरू यो चन्द्रमाको कारणले गर्दा हुने हो। चन्द्रमालाई स्ट्रङ बनाउने बित्तिकै यी कुराहरू रिड्युस भइहाल्छ।
स्ट्रङ कसरी बनाउने रेमेडिजतिर जानु पर्यो। अब तपाईँ जस्तै कि फर्स्ट नम्बर मन्डे माछा मासु खान स्टप गरिदिनु पर्यो। सोमबारको दिन तपाईँले माछा मासु, लसुन, प्याज, नुन पनि नखाएर भेजिटेरियन हुनु पर्यो। सनसेट भइसके पछाडि, सूर्य अस्त भइसके पछाडि तपाईँले ती चिजहरू प्रयोग गर्न सक्नुहुन्छ, नम्बर 1। नम्बर 2 तपाईँले के गर्न सक्नुहुन्छ, व्हाइट कलरको चिजलाई शरीरमा धेरै लगाउनु, सेतो कलरको चिजहरूलाई एकदमै जति सकिन्छ म्याक्सिमम् तपाईँले युज गर्दै जानुभयो भने यसले तपाईँलाई राम्रो गर्दै जान्छ। र नेक्स्ट कुरा के गर्न सकिन्छ चन्द्रमाको लागि भन्दा चन्द्रमाको किरण पृथ्वीमा धेरै आउने भनेको फुल मुन डे हो र फुल मुन डेमा माछा मासु नखाएर शुद्ध भेजिटेरियन रहनुहोस्, यसले तपाईँलाई अर्को पार्टमा राम्रो गर्छ। र अर्को कुरा चन्द्रमाको लागि पर्ल, मोती, यो मोती समुद्रमा नै पाइन्छ। यो मोती युज गर्न सकिन्छ हामीले। मोतीलाई मुटुलाई टच हुने गरेर ह्युमन बडीको टेम्परेचरसँग सिमिलर बनाएर, सेम बनाएर तपाईँले लगाउनु भयो भने यसले तपाईँलाई पोजिटिभ गर्दै जान्छ, कुनै पनि खालको प्रब्लम्सहरू, समस्याहरू आउन दिँदैन यसले। त्यसैले यी कुराहरूलाई रेगुलर गर्ने बित्तिकै तपाईँको हेल्थको कुराहरू कन्ट्रोल हुँदै जान्छ, माइन्डमा कुराहरू फ्लक्चुएट हुने कुराहरू पनि कम भएर जान्छ, धेरै रिसाउने कुरा पनि फ्लक्चुएट हुने कुराहरू पनि कम भएर जान्छ र धेरै सोच्ने सानसानो कुराले आत्तिने कुराहरू रिड्युस हुँदै जान्छ। सुत्दाखेरि सिरानीको पोजिसनलाई तपाईँले पूर्व राखेर सुत्नुहोला। यति पाँचवटा पोइन्ट्सहरूलाई तपाईँले एकदमै राम्रोसँग नोट आउट गर्नुहोस् र यसलाई राम्रोसँग फलोअप गर्दै जानुहोस्। फलो गरेको 20 दिन, 30 दिन, 40 दिन पछाडिबाट तपाईँलाई पोजिटिभिटी गेन हुन थाल्छ यी सम्पूर्ण कुराहरूमा। अर्को कुरा, शनि तपाईँको पढाइको स्थानमा गएर बसिरहेको कारणले गर्दाखेरि तपाईँको पढाइ सक्सेसफुल हुन सकेन र फर्दर अन पढाइलाई अगाडि बढाउन चाहनुहुन्छ यदि तपाईँ भने 2075 सालको ज्येष्ठ पछाडि आफ्नो पढाइलाई कन्टिन्यू गर्न सक्नुहुन्छ। 75 सालको जेठ पछाडि आफ्नो पढाइको कुराहरूलाई कहाँनिरबाट तपाईँको रोकिएको छ त्यहाँबाट अगाडि बढाउन सक्नुहुन्छ। राम्रो छ। तपाईँलाई राम्रो हुने सुइटेबल सब्जेक्ट्सहरू भनेको हेल्थ, सोसियल सब्जेक्ट्सहरू, इन्भाइरोमेन्टसँग रिलेटेड कुनै पनि खालको सब्जेक्ट्सहरूलाई लिएर तपाईँ अगाडि बढ्नुभयो भने यसले तपाईँलाई राम्रो गर्छ। शुक्र र मङ्गलको कम्बिनेसन, जब शुक्र र मङ्गल एउटै लेभलमा कम्बाइन हुन्छ, यो कम्बिनेसनको कारणले गर्दाखेरि तपाईँको लभ रिलेसनसिप सक्सेसफुल हुन सक्दैन, यसले प्रब्लम क्रिएट गर्छ, यसले मान्छेलाई डिप्रेसनमा लैजान सक्छ। त्यसैले तपाईँ लभ रिलेसनसिपदेखि टाढा रहनु पर्यो। तपाईँको विवाह लभ म्यारिज हुँदैन, तपाईँको विवाह अरेन्ज म्यारिज हुन्छ। तपाईँले 27 भन्दा पछाडि मात्रै विवाहको कुरालाई अगाडि बढाउनु पर्यो। अहिले तपाईँको शुक्र ग्रहको टाइम चलिरहेछ र शुक्र ग्रहको टाइम चल्दाखेरि मान्छे लभ रिलेसनसिप यो चिजहरूमा बढी फोकस्ड हुन्छ र यो चिजबाट सक्सेसफुल हुन सक्दैन। त्यसैले यो चिजदेखि तपाईँ अलिकति टाढा बसेर आफ्नो कामलाई अगाडि बढाउनु पर्यो। तपाईँले कुनै पनि जब गर्न चाहनुहुन्छ भने सोसियल अर्गनाइजेसन्सहरू, हेल्थ अर्गनाइजेसन्सहरू, एनजिओ, आइएनजिओ, हस्पिटल्सहरू, सोसियल अर्गनाइजेसन्सहरूमा अगाडि बढ्न सक्नुभयो भने यसले तपाईँलाई पोजिटिभ गर्छ नै। बृहस्पति तपाईँको राम्रो छ र बृहस्पति पोजिटिभ भएको कारणले गर्दा कुल खानदान फ्यामिलीसँगको रिलेसनसिप राम्रो छ। स्पेसली बुवाले भनेको कुरालाई फलो गरेर अगाडि बढ्नु होला, यसले तपाईँलाई राम्रो गर्छ। अब्रोड तपाईँको लागि अहिले राम्रो छैन, स्वदेशमै बस्दाखेरि तपाईँलाई राम्रो छ र दाजुभाइ दिदीबहिनीसँगको रिलेसनसिप ठिक छ। विवाहको कुराको बारेमा मैले तपाईँलाई भनि नै हालेँ, हेल्थ, एजुकेसन, लाइफको बारेमा भनि नै हालेँ। यो तरिकाले लाइफलाई अगाडि लैजानुभयो तपाईँले भने तपाईँलाई अवश्य पनि राम्रो हुन्छ नै। र लकी नम्बर तपाईँको लागि रहेको छ 1 र 5, कलर तपाईँको लागि रहेको छ ब्लू र रेड कलर, डाइरेक्सन तपाईँको लागि रहेको छ पूर्व। सबभन्दा राम्रो बार तपाईँले हेर्न सक्नुहुन्छ शुक्रबारलाई। र जगदम्बा सिमेन्ट मार्गदर्शनमा तपाईँले हामीलाई कल गर्नुभयो, धेरै धेरै धन्यवाद। Thank you very much for your call. र तपाईँहरू हामीलाई कल गर्दै गर्नुहोस्। कल गर्नुको लागि नम्बर्सहरू हामी तपाईँलाई दिने रहेका छौँ। हाम्रो प्रोग्राम्सहरू युट्युबमा छ, युट्युबमा मार्गदर्शन सर्च गरेर तपाईँले हाम्रो प्रोग्राम्सहरू हेर्न सक्नुहुन्छ। र अहिले भने म तपाईँहरूलाई टिप्सतर्फ लगेर जाँदैछु। अब पालो भएको छ टिप्सको र टिप्स रहेको छ स्टडी टिप्स। ओके, स्टडी टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ र पढाइसँग सम्बन्धित टिप्सहरू म तपाईँहरूलाई प्रोभाइड गरि नै रहन्छु। र आज स्टडी टिप्स जुन मैले तपाईँहरूलाई प्रोभाइड गर्न लागेको छु यो लिटल बिट डिफ्रेन्ट टाइपको छ। के छ भन्दाखेरि जस्तै कि अब्रोड स्टडीको लागि चाहिने टिप्सहरू, जस्तै कि अब्रोडमा तपाईँ स्कलरसिपको लागि, विदेशको स्कलरसिपको लागि तपाईँले यहाँ के के कुराहरू गर्नु पर्यो। विदेशलाई हेर्ने ग्रह भनेको शनि ग्रह हो र विदेशमा स्कलरसिपको लागि तपाईँले विभिन्न खालको इक्जामिनेसन्सहरू प्रिपेयर गर्नुहुन्छ, जस्तै कि आइएल्स, टफल, साट, जिआरई, थुप्रै प्रिपरेसन क्लासेसहरू गर्नुहुन्छ र स्कलरसिप इक्जामिनेसन्सहरू पनि दिनुहुन्छ। त्यो गर्दाखेरि तपाईँको नाम ननिस्किन सक्छ अथवा निस्किन सक्छ, यो कम्पिटिसनको कुरा हो। यसमा हामीले कसरी गर्ने, विदेश भन्ने बित्तिकै प्लानेट शनिले यसलाई चेक गर्छ र स्कलरसिप फ्रीमा पढ्ने भन्ने बित्तिकै यसलाई चेक गर्छ चन्द्रमाले। भने पछाडि शनि र चन्द्रमाको एउटा स्ट्रङ कम्बिनेसन हुनु पर्यो, प्लस बृहस्पति त राम्रो हुनै पर्यो। अब शनि र चन्द्रमा यदि तपाईँको कुण्डलीमा केही प्रब्लम छ शनि र चन्द्रमामा भने तपाईँको स्कलरसिपमा नाम ननिस्किन सक्छ विदेशमा, स्पेसली स्वदेशमा होइन, विदेशको पढाइको लागि, अब्रोड स्टडिजको लागि। त्यसैले यसलाई राम्रो गर्नको लागि तपाईँले के के गर्न सक्नुहुन्छ भन्ने कुरा हो र त्यो के के गर्न सकिन्छ त्यो म तपाईँलाई बताउँछु। शनिलाई र चन्द्रमालाई कम्बाइन्डली राम्रो गर्नु पर्यो। शनिलाई राम्रो गर्न र चन्द्रमालाई राम्रो गर्न हामीले के गर्नुपर्छ?
पहिला सुन्नुहोस्, जस्तै कि शनि जुन प्लानेट छ स्याटर्न, त्यो स्याटर्नको वरिपरि रिङ्सहरू हुन्छ, त्यो रिङ्स चाहिँ ब्लू कलरको रिङ्सहरू हुन्छ शनिको वरिपरि। त्यसैले शनि ग्रहबाट निलो कलरहरू बढी आउने गर्छ। तपाईँ अब्रोडको लागि पढ्दै हुनुहुन्छ भने ब्लू कलरमा तपाईँ एकदमै खेल्ने गर्नुहोस्, ब्लू कलरको कपडाहरू तपाईँले लगाउने गर्नुहोस्, तपाईँको रुमको कलर ब्लू बनाउनुहोस्, तपाईँ सुत्ने कोठाको कलर ब्लू बनाउनुहोस्। यो ब्लुइस तपाईँले इन्भाइरोमेन्ट बनाउनु भयो भने एउटा तपाईँलाई राम्रो हुने भयो। अनि कन्सन्ट्रेसन एउटै ठाउँमा स्टेबल गर्नको लागि तपाईँले चन्द्रमालाई स्ट्रङ गर्नु जरुरी छ। चन्द्रमालाई स्ट्रङ गर्नको लागि, किनकि चन्द्रमा र शनिको कम्बिनेसन छ, त्यसैले चन्द्रमाको व्हाइट कलर युज नगरेर चन्द्रमाको सिल्भर कलर युज गर्नुहोस्। ब्लू र सिल्भर कलरको कम्बिनेसन तपाईँले शरीरमा लगाउने बित्तिकै शरीरमा चन्द्रमा र शनि एक्टिभेट हुन सक्छ र शरीरमा चन्द्रमा र शनिको एक्टिभेसन हुन साथै तपाईँको कन्सन्ट्रेसन छुट्टै तरिकाले अगाडि बढ्छ र यसले तपाईँलाई राम्रो गर्छ। शनि र चन्द्रमाको रेडिएसन शरीरमा कलर थेरापीबाट हामीले युज गर्न सक्छौँ। यो एउटा पार्ट भयो। र अर्को कुरा हामीले के गर्न सक्छौँ भन्दाखेरि शनिको फलामलाई हेरिन्छ। फलाम स्पेसली त्यो घोडाको टाप जुन छ त्यसमा पनि शनिको रेडिएसन्स बढी हुन्छ भन्ने कुरा छ र त्यसमा तपाईँले त्यो मोती जुन हुन्छ, पर्ल चन्द्रमाको मोती हो, मोतीलाई चाँदीमा नबनाएर त्यो घोडाको टापमा मोतीलाई अड्काएर तपाईँले लगाउन सक्नुहुन्छ आफ्नो कान्छी औँलामा, रिङ फिङ्गरमा अथवा लकेट मुटुलाई टच हुने गरेर त्यसको पेन्डेन्ट बनाएर। तर त्यो फलाम हुनु पर्यो, तपाईँले चाँदीमा गोल्डमा नगरेर फलाममा त्यो बनाएर मोतीलाई फलाममा अट्याच गरेर तपाईँले गलामा मुटुलाई टच हुने गरेर लगाउनु भयो भने हार्टबिट हुँदाखेरि यसले बडीभित्र शनि र चन्द्रमाको कम्बाइन्ड रेडिएसन प्रोभाइड गर्छ र कम्बाइन्ड रेडिएसन तपाईँको शरीरमा आउने बित्तिकै तपाईँ अब्रोड स्टडिजको लागि प्रिपरेसन गर्दै हुनुहुन्छ, इन्टरभ्युजको लागि जाँदै हुनुहुन्छ, केही प्लानिङ्सहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने अवश्य पनि सक्सेसफुल हुनको लागि यसले हेल्प गर्छ तपाईँलाई। यो रहेको थियो आजको लागि तपाईँहरूलाई study tips, abroad studies, abroad जानुपर्ने, स्कलरसिपमा पाउनुपर्ने स्टुडेन्ट्सहरूको लागि स्पेसली। ओके, र जगदम्बा सिमेन्ट मार्गदर्शनमा यस्तै study tips, health tips, vastu टिप्सहरू म तपाईँलाई प्रोभाइड गर्छु नै। हाम्रो युट्युब च्यानल सर्च गर्दै गर्नुहोस्, तपाईँले पास्टमा हाम्रो छुटेको प्रोग्राम्सहरूलाई हेर्न सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ नै फर स्योर। र अर्को कुरा, अपोइन्टमेन्ट लिनको लागि हामी तपाईँहरूलाई नम्बरहरू टाइम टु टाइम दिने रहेका छौँ र कल गर्नको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर तपाईँहरूसँग छँदै नै छ। अल्ल भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा पालो भएको छ सानो छोटो सर्ट कमर्सियल ब्रेकको। Okay, welcome back after short commercial break. फेरि पनि स्वागत छ तपाईँलाई मार्गदर्शन प्रेजेन्टेड बाई जगदम्बा सिमेन्टमा। र हामीलाई कल गर्न सक्नुहुन्छ। कल गर्नुको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर हामी तपाईँलाई बताइ नै रहेका छौँ, 01 51 92 015, 01 51 92 016। र अपोइन्टमेन्ट पर्सनल्ली भेटघाट गर्न चाहनुहुन्छ अथवा अफिसमा आएर भिजिट गर्न चाहनुहुन्छ, आफ्नो बारेमा पर्सनली काउन्सिलिङ गर्न चाहनुहुन्छ भने पर्सनल अपोइन्टमेन्टको लागि पनि हामी तपाईँलाई नम्बर्सहरू डिस्प्ले गराइ नै रहेका छौँ। ती नम्बर्सहरूमा सम्पर्क गरेर तपाईँले मसँग कुराकानी गर्न सक्नुहुन्छ, आएर भिजिट गर्न सक्नुहुन्छ, हामी कुराकानी गर्न सक्छौँ सेपरेटली। र अल्लाह भने कलरतर्फ जाउँ, कहाँबाट को बोल्दै हुनुहुन्छ, स्वागत गरौँ उहाँलाई। हेलो, नमस्कार। हेलो,
हजुर नमस्कार।
हजुर नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ?
म पर्वत बेलुवादेखि जमुना रेग्मी।
पर्वतबाट बोल्दै हुनुहुन्छ।
हजुर।
हजुर, कसको बारेमा जान्ने इच्छा छ तपाईँलाई?
म आफ्नै।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2051 साल 3 महिना 11 गते।
11 गते 3 महिना 2051 साल, टाइम बताइदिनुहोस् प्लिज।
टाइम बेलुकीको 10 बजे।
रातिको 10 बजे जन्मिनु भयो। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
यहीँ पर्वत बेलुवा।
पर्वतमै जन्मिनु भयो। ओके, शनिबार जन्मिनु भएको हो, तपाईँको राशि मकर हो।
हजुर।
के के चिजको बारेमा तपाईँ जानकारी लिन चाहनुहुन्छ आज मसँग आफ्नो भविष्यको बारेमा?
मेरो भविष्यको बारेमा कस्तो हुन्छ त्यसको बारेमा।
हजुर, अरू?
हजुर, यस्तो भविष्यको बारेमा के के बताएछ बताइदिनु।
ओके, ठिक छ, धन्यवाद तपाईँले हामीलाई कल गर्नुभयो। Thank you very much for your call. Okay, call गर्दाखेरि आफ्नो टेलिभिजनको भोल्युमलाई बन्द गरिदिनुहोस् प्लिज, र नोइज नभएको ठाउँबाट, शान्त ठाउँबाट कल गर्नुहोस् र कुरा सोद्धाखेरि क्लियरली तपाईँले मलाई बताउनु होला। आफ्नो जन्ममिति, साल, महिना, गते भन्दाखेरि एकदमै क्लियरली बताउनु होला, किन भन्दाखेरि यो चिजमा कन्फ्युजन भयो भने तपाईँको भविष्यको बारेमा प्रेडिक्सन कम्प्लिटली रङ हुन्छ है। ओके, र राशि मकर, राशि स्वामी शनि ग्रह, नक्षत्र रहेको छ तपाईँको कुण्डलीमा राशि स्वामी शनि ग्रह रहेको छ, नक्षत्र उत्तराषाढा, नक्षत्र स्वामी सूर्य ग्रह, नारायणको नाम जीबाट स्टार्ट हुन्छ, गण तपाईँको नर गण रहेको छ। त्यसै गरी मकर तपाईँको लग्न, मकर लग्न यानि कि मकर राशि तपाईँको लागि बेटर। कुनै पनि काम गर्दा मकर राशि हुनुभएका मानिसहरूसँग मिलेर काम गर्न सक्नुहुन्छ, यसले तपाईँलाई राम्रो गर्छ। त्यसै गरी चन्द्रमा तपाईँको शिरमा गएर बसिरहेको छ, टाउको स्थानमा चन्द्रमा ग्रह गएर बसेको कारणले गर्दाखेरि र चन्द्रमाको किरण 8 डिग्रीमा छ, यसले तपाईँलाई अलिकति नर्भस बनाउने, राति तपाईँ झस्किने, तर्सिने, निन्द्रा तपाईँलाई नलाग्ने, यो खालको प्रब्लम्सहरू आउन सक्छ तपाईँलाई चन्द्रमाको कारणले गर्दा।
गर्दाखेरि त्यसैले चन्द्रमालाई थोरै राम्रो गर्नुहोस्। तपाईँले चन्द्रमा र शुक्र कनेक्सन छ, शुक्र र चन्द्रमाको कनेक्सन छ, जस कारणले गर्दाखेरि तपाईँले शुक्रलाई राम्रो गर्नुभयो भने चन्द्रमा तपाईँको अटोमेटिकली राम्रो हुँदै जानेछ। शुक्र भन्ने ग्रहलाई कसरी राम्रो गर्ने भन्ने कुरा हो। शुक्रलाई राम्रो गर्नको लागि तपाईँले स्पेसली के गर्नु पर्यो भन्दाखेरि शुक्रको लागि हिरा लगाउनु पर्ने हुन्छ, तर हिरा एकदम एक्सपेन्सिभ हुनसक्छ, हामीले अफोर्ड गर्न नसक्ने हुनसक्छ। त्यसै कारणले गर्दाखेरि तपाईँले अमेरिकन डायमन्ड भन्छ, यसलाई चाहिँ जर्कन भनिन्छ, हिराको उपरत्न, तपाईँले यसलाई आफ्नो मुटुलाई टच हुने गरेर धारण गरिदिन सक्नुहुन्छ। यो कुरालाई तपाईँले रेगुलर रूपमा फलो गर्दै जानुभयो, पालना गर्दै जानुभयो भने अवश्य तपाईँलाई यसले राम्रो गर्छ। बृहस्पति र राहुको कम्बिनेसन फ्यामिलीसँगको रिलेसनसिपमा अलिकति कुराकानी नमिल्ने, डिस्कसन हुने, डिस्टर्बेन्स हुने भइरहेको छ तपाईँको। किन भन्दाखेरि बृहस्पति कुल खानदान, धर्म कर्म र फ्यामिलीलाई हेर्ने ग्रह यो राहुसँग गएर बसिरहेछ। जब यो राहुसँग गएर बस्छ यसले प्रब्लम क्रिएट गर्छ। त्यसैले प्रब्लम्सहरू क्रिएट हुन नदिनको लागि तपाईँले बृहस्पतिलाई स्ट्रङ बनाउनु पर्यो। बृहस्पतिलाई स्ट्रङ बनाउनुको लागि येल्लो कलर धेरै युज गर्नु पर्यो, पहेँलो कलरको चिजबिजलाई शरीरमा धेरै युज गर्नु पर्यो, नम्बर 1। नम्बर 2, तपाईँले बृहस्पतिको लागि भनेर स्पेसली बिहिबारको दिनमा गुरुबार भनिन्छ, बृहस्पतिबार भनिन्छ, किन भन्दा बृहस्पतिको रेडिएसन पृथ्वीमा धेरै आउने बार हो, त्यसैले बृहस्पतिबार भनिन्छ। यो बार भेजिटेरियन, माछा मासु नखाँदा तपाईँलाई राम्रो। मङ्गल र केतुको कम्बिनेसन विवाह गर्दाखेरि कुण्डलीमा 27 वर्षको उमेरभन्दा अगाडि मिल्दैन, किनकि मङ्गल केतुसँग गएर बसिरहेको छ र केतुको टाइममा अथवा मङ्गलको टाइममा तपाईँले विवाह गर्नु हुँदैन। विवाह तपाईँले शुक्रको टाइममा अथवा चन्द्रमाको टाइममा गर्नुभयो भने राम्रो हुन्छ। यो दुईटा ग्रहको टाइम फ्रेममा तपाईँले विवाह गर्ने बित्तिकै वैवाहिक जीवन राम्रो रहन्छ तपाईँको। त्यसैले शुक्रको टाइम फ्रेम भनेको 2078 पछाडि मात्रै, 2078 साल पछाडि विवाहको कुरालाई अगाडि बढाउनु भयो भने विवाह वैवाहिक जीवन तपाईँको राम्रो हुन्छ। त्योभन्दा अगाडि विवाह गर्ने प्लान कोसिस नगर्दा तपाईँलाई राम्रो हुनेछ। त्यसै गरी विदेशको यो कुण्डलीमा राम्रो छ। यदि तपाईँ विदेश जान चाहनुहुन्छ भने यो 2075 सालको असारको 21 गते पछाडि, 2075 सालको असारको 21 गते पछाडि तपाईँ कुनै पनि पूर्वतिरको दिशाको देशहरूमा ट्राई गर्न सक्नुहुन्छ। यो ट्राई कोसिस तपाईँको सक्सेसफुल रहन्छ। कोसिस गर्नुहोस्, अगाडि बढ्नुहोस्। विदेश गइसक्नुभयो भने राम्रो पनि हुन्छ। यो बेलामा विवाहको लागि मैले तपाईँलाई बताइ नै हालेँ र अरू सम्पूर्ण कुराहरू तपाईँको ठिक छ। पेटमा अलिकति प्रब्लम आउन सक्छ तपाईँको, त्यसैले हेल्थमा अलिक केयरफुल रहनुहोला, खानेकुराहरूमा बढी ध्यान दिनुहोला, मेडिकल्ली तपाईँले प्रपर चेकअप र टेक केयर गरि नै राख्नुहोला। शनि ग्रह तपाईँको टाउको पोजिसनमा गएर बसिरहेको छ चन्द्रमासँगै, जसको कारणले गर्दाखेरि सानतिनो चोटपटकहरू लाग्न सक्ने सम्भावना पनि, त्यसैले ब्ल्याक कलरको चिजलाई युज नगर्नुहोला, कालो कलरको कपडाहरू, कालो कलरको साधनहरू तपाईँले कम प्रयोग गर्नुहोला, यसले तपाईँलाई प्रब्लम ल्याउँछ। धनु सबभन्दा राम्रो राशि तपाईँको लागि मकर भयो, लग्न तपाईँको लागि मकर नै भएको कारणले गर्दाखेरि सबभन्दा राम्रो नम्बर तपाईँको लागि रहेको छ 9, कलर तपाईँको लागि रहेको छ व्हाइट कलर, डिरेक्सन तपाईँको लागि रहेको छ पूर्व। सबभन्दा राम्रो बार तपाईँले हेर्न सक्नुहुन्छ शुक्रबारलाई। र जगदम्बा सिमेन्ट मार्गदर्शनमा कल गर्नुभयो, धेरै धेरै धन्यवाद। Thank you very much for your call. Okay, ढिला नगरेर नेक्स्ट कलरतर्फ जान चाहन्छु म, सुपरफास्ट। को हुनुहुन्छ, कहाँबाट बोल्दै हुनुहुन्छ, स्वागत गरौँ। हेलो, नमस्कार।
हेलो हजुर सर नमस्कार।
नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ?
म तेह्रथुमबाट रत्नबहादुर खड्का।
ओके हजुर, कसको बारेमा जान्न चाहनुहुन्छ तपाईँ?
मेरै बारेमा सर, मेरै बारेमा।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2044 साल भदौ 13 गते शनिबार,
13 गते भदौ महिना 2044 साल, टाइम बताइदिनुहोस् प्लिज।
टाइम 9 बजे सर, ठ्याक्कै
बिहान राति?
बिहानको 9 बजे सर।
ओके, बिहानको 9 बजे जन्मिनु भयो तपाईँ। जन्मेको ठाउँ तपाईँको बताइदिनुहोस् प्लिज।
जन्मेको ठाउँ यहीँ नै हो होइन, तेह्रथुम सुदाप गाविस पर्छ।
ओके ओके, राशि तुला, शनिबार जन्मिनु भएको हो तपाईँ।
हजुर हजुर शनिबार।
ओके, तपाईँले गभर्मेन्ट सेक्टरमा जब गर्नको लागि केही प्लान कोसिस केही त गर्नुभएको छैन नि?
म वैदेशिक रोजगारमा छु सर। म त्यसको लागि धेरै महिना कुरिसकेँ मैले, के भएर नभएको र मेरो दशाग्रह कस्तो छ, मेरो परिवारमा कस्तो छ, सन्तान कतिजना हुन्छ, यो भनिदिनु सर।
ओके, यो तपाईँले ओके ठिक छ, तपाईँले स्वदेशमा बसेर गभर्मेन्ट जब गर्ने केही ट्राई गर्नु भएन अहिलेसम्म?
म्यारिज हो म। छैन सर, छैन छैन छैन।
ट्राई नै गर्नु भएन है। ओके, विदेश पहिला पनि तपाईँ मुभमेन्ट गरिसक्नु भएको छ
हजुर छैन। हजुर पहिला गइसकेको छु म बाहिरतिर।
गएर, अहिले रिटर्न आउनु भएको छ, अब फेरि जाने प्लान गर्नु?
रिटर्न आएर फेरि म जाने प्लानमा छु। भिसा आएको छैन, भिसा आज भन्दै भोलि भन्दै धेरै महिना कुराइसक्यो।
ए, पहिला हजुर कहाँ जानुभएको थियो,
पहिला म मलेसिया गएँ, त्यस पछाडि साउदी, त्यस पछाडि कतार।
अब अहिले कहाँ जाने प्लान गर्दै हुनुहुन्छ?
अहिले पनि कतारमै केस गरेको छ गर्न चाहिँ।
कतार नै जाने विचार गर्नुभएको छ।
हजुर हजुर।
ओके ठिक छ। र बिचमा तपाईँले यो 2070 साल 71 सालमा अलिकति केही पोजिटिभ धन सम्पत्ति राम्रो आर्जन गर्ने, केही जग्गा जमिनहरू किन्ने गर्नुभयो कि भएन?
भएन म 10-11 वर्ष भइसक्यो बाहिरतिर गएको, तर कहीँ मैले भने जस्तो पाएको छैन सर। दशाग्रहले हो कि केले हो कि
धन सम्पत्ति राम्रोसँग सेभिङ हुन सकेका छैन, जग्गा जमिनहरू जोडजाड गर्न सकेका छैन अझैसम्म?
सकेको छैन। छैन सर, छैन छैन।
ओके, धन सम्पत्ति कमाउने अनि खर्च हुने मात्रै भइरहेछ।
खर्च हुने मात्रै भइरहेछ, सोचेभन्दा बढी बढी भइरहेछ, आउनेभन्दा जाने बाटो धेरै छ।
ओके, आजसम्म कुनै ज्योतिषहरूसँग राम्रो सरसल्लाह लिनुभएको थियो अगाडि केही कसैसँग?
अह, लिएको छैन सर, लिएको छैन।
फर्स्ट टाइम गर्दै।
तपाईँलाई नै कल गर्न मैले धेरै ट्राई गरेँ, लगभग 1-1.5 वर्ष भइसक्यो, तर बल्ल आज फोन लाग्यो।
ओके, हाम्रो प्रोग्राम चाहिँ पहिला हेर्नु भएको थियो या फर्स्ट टाइम अहिले
हजुर, एकदम म जहिले पनि हजुर हेरिरहन्छु।
हेरिराख्नुहुन्छ?
हजुर
Okay, thank you very much for your call. Call गर्नुभएकोमा धन्यवाद तपाईँलाई।
हजुर, हस् हजुर।
राशि तुला राशि स्वामी रहेका छ शुक्र ग्रह, नक्षत्र चित्रा नक्षत्र स्वामी रहेको छ मङ्गल ग्रह, बर्थ नेम रीबाट स्टार्ट हुन्छ, गण राक्षस गण। र खास स्वदेशमै बसेर काम गर्नुपर्ने कुण्डली हो यो। गभर्मेन्ट सेक्टरमा तपाईँले कोसिस गर्नुभएको भए, आफ्नो एडुकेसनलाई अगाडि बढाउनु भएको भए र गभर्मेन्ट सेक्टरमा अलिकति मेहनत गरेर पढेर अगाडि बढ्नु भएको भए सरकारी जागिर राम्रो हुने खालको कुण्डली थियो, तर त्यो बाटो नै तपाईँले रोज्नु भएन। त्यो बाटो नरोजेर तपाईँले विदेशको बाटो रोज्नुभयो। विदेशलाई हेर्नु पर्दाखेरि शनि ग्रहले हेर्छ, शनि थोरै कमजोर छ तपाईँको, 8 डिग्रीमा मात्रै छ शनिको रेडिएसन र शनि रहेको छ कुण्डलीको ज्येष्ठा नक्षत्रको फर्स्ट स्टेजमा, जसले गर्दाखेरि विदेशमा जाने, दुःख गर्ने, त्यहीँ खर्च भइहाल्ने, त्यहाँबाट फर्किने, अर्को कन्ट्री जाने, फेरि केही डेभलपमेन्ट हुन नसक्ने, ऋण तिर्दा तिर्दै तपाईँको धन सम्पत्तिहरू नष्ट हुने, यी खालको प्रब्लम्सहरू आउँछ। शनिलाई स्ट्रङ नगरुन्जेलसम्म विदेशबाट सफलता छैन कुण्डलीमा। र अहिलेको टाइम तपाईँको कस्तो चलिरहेछ भन्दाखेरि रिसेन्टली प्लानेट ग्रहहरूलाई चेक गरौँ। अहिलेको ग्रह चलिरहेको भनेको तपाईँको कुण्डलीमा 2075-76 साल चन्द्रमाको टाइम चलिरहेको छ। कामहरू हुनुपर्ने टाइमभन्दा ढिला गराइदिन्छ, स्लो गराइदिन्छ, तर सक्सेस चाहिँ हुन्छ। लास्टमा गएर तपाईँको काम कम्प्लिट चाहिँ हुन्छ, तर एकदमै हुनुपर्ने टाइमभन्दा एकदमै धेरै ढिला भइदिन्छ। र अब तपाईँको भिजाहरू आउँछ भन्ने कुराको ग्यारेन्टी चाहिँ हामीले कहिले गर्न सक्छौँ भन्दा 2075 सालको असार पछाडि मात्रै राम्रो छ। 75 सालको असारभन्दा अगाडि तपाईँको विदेशको मुभमेन्ट हुन गाह्रो छ। 75 सालको असार लागे पछाडि बल्ल तपाईँ विदेश जानुहुन्छ र गइसके पछाडि त्यति बेला राम्रो हुन्छ तपाईँलाई। र यसपालि विदेश जाँदाखेरि र अहिलेदेखि नै तपाईँले शनिलाई राम्रो गर्नु, शनिलाई राम्रो गर्नुभयो भने मात्रै विदेशबाट तपाईँले धन सम्पत्ति बचाउन सक्ने, घर जग्गा जमिनहरू जोड्न सक्ने, एड गर्न सक्ने यो क्षमता तपाईँमा डेभलप हुँदै जान्छ। यसको लागि शनिलाई राम्रो गर्नलाई के गर्नु पर्यो भन्ने कुरा छ। जस्तै कि शनिलाई राम्रो गर्नको लागि थुप्रै कुराहरू गर्न सकिन्छ, त्यसमा केही माइनर कुराहरू म तपाईँलाई बताउँछु नै, यी कुराहरू तपाईँले फलो गर्दै गर्नु। शनिको लागि निलम भन्ने पत्थर हुन्छ, तर निलम जसरी पाए त्यसरी जुन पाए त्यही व्यक्तिले ग्रहहरू चेक नगरेर लगाउनु हुँदैन। तपाईँको प्लानेट त मैले चेक गरि नै सकेँ, तपाईँलाई लगाउनु जरुरी छ। त्यसैले तपाईँले एउटा निलम धारण गर्न सक्नुहुन्छ, अथवा निलम धारण गर्न अलिकति गाह्रो हुन्छ, अड हुन्छ भने तपाईँले चाहिँ 11 मुखे रुद्राक्ष, जसको 11वटा मुख हुन्छ, यो 11 फेस भएको रुद्राक्ष आफ्नो गलामा मुटुलाई टच हुने गरेर लगाउनु होला। यसले तपाईँको शरीरमा शनिको रेडिएसन मात्रालाई बढाउने काम गर्छ र तपाईँ विदेश जानुभयो भने बल्ल यसले तपाईँलाई पोजिटिभ गर्दै जान्छ, सेभिङ हुँदै जान्छ। चिल्ड्रेन्सहरू 3 जनासम्मको योग हो, 3 जनासम्म सन्तानहरूको योग कुण्डलीमा छ। बुवा आमासँगको रिलेसनसिप ठिक छ तपाईँको कुण्डलीमा। मङ्गल र सूर्यको कम्बिनेसन, जग्गा जमिन घर निर्माण गर्ने, आफूले घर बनाउने खालको एउटा राम्रो योग, जग्गा जमिन किनबेच गर्ने खालको राम्रो योग यो कुण्डलीमा 76 साल र 77 सालमा छ। त्यसैले 76 साल र 77 साल तपाईँको प्रगतिशील समय हो। यो प्रगतिशील समयमा प्रगति गर्नुहोस्। तपाईँले अहिलेको टाइममा राम्रोसँग अगाडि बढ्नुहोस्, कुनै पनि खालको प्रब्लम्सहरू आउँदैन। हेल्थले अलिअलि प्रब्लम दिन्छ तपाईँलाई, जस्तै कि निजहरू घुँडाहरूमा प्रब्लम्सहरू आउने र तपाईँलाई छाती दुख्ने प्रब्लम्सहरू आउने हुनसक्छ। त्यसैले यसको रेमेडीको लागि तपाईँले के गर्न सक्नुहुन्छ भन्दा तपाईँको बृहस्पति थोरै कमजोर छ। बृहस्पतिको लागि एक दिन बिहिबार, महिनामा एक दिन बिहिबार, महिनामा एक दिन बिहिबार माछा मासु नखाएर तपाईँ भेजिटेरियन रहिदिनुहोस्। यसले तपाईँको हेल्थको कन्डिसनलाई नर्मलाइज गर्दै गर्दै जान्छ। आमाको नामबाट गरेको कामहरू तपाईँको बढी सफल हुन्छ भनेर भनिएको छ। त्यसैले माताको नामबाट, आमाको नामबाट कुनै पनि कामहरूलाई स्टार्ट गर्न सक्नुहुन्छ भने यसले तपाईँलाई पोजिटिभ गर्छ। तपाईँको लागि लकी नम्बर रहेको छ 9 र 3। लकी कलर रहेको छ तपाईँको लागि ग्रिन र रेड। लकी दिशा तपाईँको लागि रहेको छ उत्तर दिशा। सबभन्दा राम्रो बार तपाईँको लागि रहेको छ शुक्रबार र मङ्गलबार। र हामीलाई तपाईँले कल गर्नुभयो मार्गदर्शनमा, धेरै धेरै धन्यवाद। Thank you very much for your call. र हामीलाई हेर्दै गर्नुहोला, हामीलाई कल गर्दै गर्नुहोला। ओके, र कल गर्नुको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर यस प्रकार रहेको छ 01 51 92 00, 01 51 92 015, 01 51 92 016, 015 र 016 लास्टमा, इजी नै छ। र अपोइन्टमेन्ट लिनको लागि पनि हामी तपाईँलाई नम्बरहरू दिइरहेका हुन्छौँ, ती नम्बरहरूमा सम्पर्क गरेर तपाईँ मसँग पर्सनली अपोइन्टमेन्ट लिन सक्नुहुन्छ नै। एकदमै सिरियस सब्जेक्ट छ ज्योतिष शास्त्र र यो सिरियस सब्जेक्टमा हामी छौँ अहिले र सिरियस सब्जेक्टमा छौँ। त्यसैले तपाईँको भविष्यको प्रेडिक्सन हामी गरिरहेका छौँ सिरियसली नै। त्यसको लागि तपाईँले आफ्नो date of birth, time of birth र प्लेस अफ बर्थ सिरियसली बताउनु पर्ने हुन्छ। त्यसमा रङ भन्नुभयो, मिस्टेक भन्नुभयो अथवा कन्फ्युज टाइम भन्नुभयो भने प्रेडिक्सन गर्न गाह्रो हुन्छ। त्यसैले राइट इन्फर्मेसन प्रोभाइड गरिदिनु भयो भने राइट इन्फर्मेसन म तपाईँलाई प्रोभाइड गर्न सक्छु नै। ओके, र कल गर्ने क्रमहरू जारी गर्दै गर्नुहोस् तपाईँहरू। र अरू थुप्रै कुराहरू छ, जस्तै कि युट्युबको कुराहरू पनि मैले तपाईँलाई बताइ नै रहेको छु। प्रोग्राम मिस भएको छ, छुटेको छ भने तपाईँले हामीलाई त्यहाँ सर्च गर्न सक्नुहुन्छ। र अब पालो भएको छ हामी टिप्सतर्फ जाने र म तपाईँलाई टिप्स दिन चाहन्छु। टिप्स रहेको छ हेल्थ टिप्स। ओके, हेल्थ टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ र आज म तपाईँहरूलाई प्रोभाइड गर्न लागेको हेल्थ टिप्स रहेको छ छातीसँग सम्बन्धित प्रब्लम्स, जस्तै कि चेस्ट प्रब्लम, चेस्ट पोल्ने हुन्छ मान्छेहरूलाई, छाती पोल्ने प्रब्लम्सहरू हुन्छ। के हो यो, कसरी हुन्छ, डक्टरकोमा चेक गराउनु जाँदाखेरि केही छैन भनेर तपाईँलाई पठाइदिनु पनि सक्छ, अथवा चाहिँ तपाईँको यो हिटले गर्दाखेरि, तपाईँको बडीको प्रेसरले गर्दाखेरि, ब्लड प्रेसरको कारणले गर्दाखेरि पनि छाती पोल्ने प्रब्लम भएको हो भन्न सकिन्छ। तर छाती पोल्ने प्रब्लम चाहिँ एस्ट्रोलोजिकली हेर्दाखेरि मङ्गल ग्रहको कारणले गर्दाखेरि हुन्छ। यदि तपाईँको शरीरमा मङ्गलको किरण एकदमै धेरै छ भने त्यसले छाती एकदमै पोल्ने गराउन सक्छ, त्यसको रेमेडी मेडिकली नहुन सक्छ। त्यसलाई तपाईँले छाती पोल्ने, एकदमै दुख्ने अथवा चाहिँ पोलेको जस्तो हुने, अनइजी फिल हुने यो खालको प्रब्लम छ भने स्पेसली जुनसुकै एज भएको मान्छेलाई पनि हुनसक्छ यो, चाहे गर्मी महिनामा पनि हुनसक्छ, जाडो महिनामा पनि हुनसक्छ, यही सिजन वाइज हुन्छ भन्ने पनि छैन। र यसलाई तपाईँले कन्ट्रोल गर्नको लागि के गर्न सक्नुहुन्छ भन्दाखेरि जस्तै कि मङ्गल ग्रहलाई राम्रो गर्नु पर्यो। मङ्गल ग्रहलाई राम्रो गर्नको लागि तपाईँले के गर्नु पर्यो त? नम्बर 1, मङ्गललाई राम्रो गर्नको लागि तपाईँले मङ्गलबारको दिन टोटल्ली अभोइड गरिदिनुहोस् माछा मासु मात्रै। अरू लसुन प्याज नुन खान सक्नुहुन्छ, तर मङ्गलबारको दिन माछा मासु मात्रै तपाईँले बन्द गरिदिनुहोस्, अभोइड गरिदिनुहोस्, नम्बर 1। नम्बर 2, तपाईँले के गर्न सक्नुहुन्छ, सिमरिक जुन हुन्छ, सिमरिकमा मङ्गलको एकदमै धेरै पोजिटिभ रेडिएसन्सहरू हुन्छ। त्यो सिमरिकलाई लिएर तपाईँले आफ्नो शरीरको कुनै पनि अङ्गमा टच गराउन सक्नुहुन्छ, जस्तै घाँटीको पार्टमा, छातीको पार्टमा अलिकति तपाईँले सिमरिक लगाउनु भयो भने त्यसले मङ्गलको रेडिएसनलाई बिस्तारै कन्ट्रोल गर्दै जान्छ। Second number. Third number, मुङ्गा हुन्छ एउटा पत्थर, मुङ्गा, कोरल भन्छ यसलाई। यो मुङ्गा भन्ने पत्थरलाई ह्युमन बडीको टेम्परेचरसँग सेम बनाएर मुटुलाई छुने गरेर लगाउनु पर्यो। यसले तपाईँलाई अलिकति अर्को पोजिटिभिटीतर्फ लैजान्छ। र अर्को कुरा के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले आफ्नो घरको स्लिपिङ रुम चाहिँ उत्तर पूर्वको रुमको उत्तर पूर्वको कर्नरमा गराउन सक्नुहुन्छ। नर्थ इस्टको रुमको नर्थ इस्टको कर्नरमा तपाईँले बेड राखेर सुत्ने गर्नुभयो भने त्यहाँनिर सिरानी पूर्व कि त दक्षिण राख्नु पर्यो। यो कुरालाई म्यानेज गरेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको छाती पोल्ने योसँग रिलेटेड प्रब्लम्सहरू रिड्युस हुँदै जान्छ बिस्तारै बिस्तारै। ओके, यो थियो आजको लागि तपाईँहरूलाई मार्गदर्शनमा हेल्थ टिप्स। ओके, र यी टिप्सहरू म तपाईँहरूलाई बताइ नै रहन्छु, तपाईँहरूको कल म रिसिभ गरि नै रहन्छु। हामी एकैछिनमा फेरि पनि कुराकानी गर्छौँ नै, हामीलाई तपाईँहरूले डायल गर्दै गर्नुहोस् हाम्रो नम्बरमा। र अहिले भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा म राख्न चाहन्छु सानो छोटो short commercial break. Okay, welcome back after short commercial break. फेरि पनि स्वागत छ, तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म एस्ट्रोलोजर हरिहर अधिकारी। र तपाईँले हामीलाई फलो गर्न सक्नुहुन्छ, मलाई फलो गर्न सक्नुहुन्छ, फेसबुक पेजेसहरूमा जान सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ, युट्युब च्यानल्सहरूमा हेर्न सक्नुहुन्छ हामीलाई www.youtube.com/margadarshan, youtube.com/margadarshan। Okay, र कोही कलर टेलिफोन लाइनमा कनेक्टेड हुनुहुन्छ, स्वागत गर्न चाहन्छु ढिला नगरेर उहाँलाई म। हेलो, नमस्कार। हेलो,
हेलो, हजुर नमस्कार।
नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ हजुर?
म चितवनबाट सुदर्शन राउत।
सुदर्शनजी चितवनबाट बोल्दै हुनुहुन्छ। तपाईँ सन्चै हुनुहुन्छ, कुशल मङ्गल आराम हुनुहुन्छ तपाईँ?
हजुर हजुर, सन्चै छु।
ओके, हाम्रो प्रोग्राम कहिलेदेखि हेर्न थाल्नु भएको हो तपाईँले?
मैले तपाईँको प्रोग्राम धेरै पहिलाबाट हेर्थेँ अनि फोन गर्छु भन्दै थिएँ, आज चाहिँ लागिहाल्यो।
हजुर, ओके, हजुरले कसको बारेमा जानकारी लिन चाहनुभयो?
आफ्नै बारेमा।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2046 साल जेठ 25 गते।
25 गते जेठ महिना 2046 साल, जन्मेको टाइम बताइ।
46 साल, 46 46।
46।
हजुर।
ओके, 2046 साल, जन्मेको टाइम बताइदिनुहोस् प्लिज।
9देखि 10 बजे लमजुङमा।
यो टाइम एकुरेट भएन प्लिज।
हजुर, त्यही 9 बजे त्यतिखेर त्यो टाइम एक्चुअल थिएन अरे, अब त्यो टाइम ऊ भएन अरे, 9 बजीदेखि 10 बजेको भित्रमा भन्दै होइसिन्थ्यो अनि लमजुङमा जन्मेको।
ओके, एकचोटि तपाईँले टाइम कन्फर्मेसन गरेर हामीलाई फेरि पनि कल गर्नुहोस् प्लिज, किन भन्दाखेरि 9 बजेर 20 मिनटमा अर्कै प्लानेट, 9 बजेर 30 मिनटमा अर्कै प्लानेट, 9 बजेर 45 मिनटमा अर्कै प्लानेट हुन्छ। किन भन्दाखेरि प्लानेट एउटा ठाउँमा स्टिल भएर बस्दैन, मुभमेन्ट गरिरहेको छ होइन।
हजुर हजुर।
अब यसले गर्दाखेरि मैले यदि तपाईँको 9
9 बजे, 9 बजे त 9 बजेकै समयमा भन्दै होइसिन्थ्यो होइन, तर 10 बजिसकेको थिएन, 9 बजे नै भन्दै होइसिन्थ्यो कि मम्मीले।
त्यही त, यदि तपाईँको टाइममा कन्फ्युजन भयो भोलि भने होइन, तपाईँको प्रेडिक्सन सबै रङ हुन्छ
हजुर। ए हजुर, 9 बजेको त्यही टाइममा भन्दै थियो त, 9 बजेको एराउन्ड अगाडि नै, 9:30भन्दा अगाडि नै।
9:30भन्दा अगाडि।
हजुर
ओके, एकचोटि तपाईँको टाइमलाई ट्याली गरौँ, 9 बजेर 9 बजेर 30 मिनटमा कतिको डिफ्रेन्स छ भनेर है।
हजुर।
ओके, राशि त तपाईँको
कति मम्मी 9 बजेर कति मिनट हो? 9 बजेर त्यसैमा हो नि होइन?
ए 9 बजी चाहिँ 9:20तिर त्यसैमा रहेछ।
ओके, घडी सडी भएन है, पहाडमा जन्मेको ठाउँ कहाँ हो तपाईँको?
हजुर, लमजुङ बेसी सर।
लमजुङ। राशि कर्कट होला होइन?
हजुर हो।
ओके, र वेनसडे जन्मिनु भएको होला।
हजुर,
ओके, के के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ तपाईँ?
पढाइको बारेमा अब, अनि चाहिँ विदेशको बारेमा, अनि बिजनेस गर्दा के हुन्छ, अनि आफ्नो हेल्थको बारेमा।
कुन सब्जेक्ट पढ्दै हुनुहुन्छ अहिले तपाईँ?
मेरो बिबिए कम्प्लिट हो, तर ग्याप छ 3-4 वर्ष, अनि त्यसपछि फर्दर स्टडीको लागि।
हजुर, ओके, ठिक छ। विदेश जाने प्लान गर्नुभएको छ र तपाईँले?
विदेश अब के हुन्छ, विदेश हुन्छ कि बिजनेस हुन्छ कि के चाहिँ राम्रो हुन्छ, अब त्यही गर्नु पर्यो, के गर्नु पर्यो भनेर।
ओके, ठिक छ। यसको बारेमा म तपाईँलाई गाइडलाइन्स प्रोभाइड गरि नै हाल्छु र तपाईँ मार्गदर्शन हेर्दै गर्नुहोस्। Thank you very much for your call.
हस् हस्, thank you.
Okay okay, thank you very much for your call. र प्लिज तपाईँहरूले आफ्नो डेट अफ बर्थ र टाइम बताउँदाखेरि पहिला नै कन्फर्मेसन गरेर एकुरेट इन्फर्मेसन मलाई दिनुभयो भने मात्र तपाईँको फ्युचरको प्रेडिक्सन एकुरेट आउँछ। त्यसैले यसलाई माइन्डमा राखिराख्नु होला। राशि कर्कट, राशि स्वामी चन्द्रमा, नक्षत्र तिष्य नक्षत्र रहेको छ। त्यसै गरी कर्कट लग्न भएको कारणले गर्दाखेरि र कर्कट नै राशि भएको कारणले गर्दा तपाईँलाई राम्रो हुने राशि भनेको कर्कट नै राशि हो। चन्द्रमा र राहुको कम्बिनेसन जसले गर्दाखेरि सानसानो कुराले गर्दाखेरि मान्छे आत्तिने, टेन्सन हुने, फ्रस्ट्रेटेड हुने, डिप्रेसनमा जान सक्ने सम्भावना हुन्छ। त्यसैले टेन्सन लिनु भएन, एकदमै कुल भएर बस्नु पर्यो तपाईँ। र राहुलाई अलिकति तपाईँले कन्ट्रोल गर्नु पर्यो। राहुको लागि भनेर स्पेसली तपाईँले कालो कलरको चिजलाई शनिबार शनिबारको दिन कसैलाई दान गर्न सक्नुहुन्छ। र यो दुईवटा आइब्रो जुन छ हाम्रो, दुईवटा आइब्रो, यो आइब्रोको बिचको पार्ट जुन छ, यो बिचको पार्टलाई राहुको पोइन्ट भनेर भनिन्छ। यहाँनिर तपाईँले कालो कलरको कुनै टिका लगाउनु भयो भने शरीरभित्र भएको राहुको नेगेटिभ एनर्जीहरू दबिएर बस्छ भन्ने मान्यता छ। त्यसैले त्यो तपाईँले गर्न सक्नुहुन्छ स्याटरडेको दिनमा। डे टाइममा गर्न गाह्रो हुन्छ भने राति सुत्दाखेरि त्यो गरेर सुत्नुभयो भने पनि त्यसले पोजिटिभ गर्छ। कालो डट केही गर्न सक्नुहुन्छ तपाईँले। शुक्र र मङ्गलको कम्बिनेसन छ, जसको कारणले गर्दाखेरि विवाह गरिसके पछाडि तपाईँको लाइफ एकदमै राम्रो हुन्छ। अब यो भन्ने बित्तिकै फेरि विवाह जति एकदमै चाँडै गरिहाल्छु भनेर तपाईँले विवाह फास्ट नगर्नु होला। विवाह गर्ने सर्टेन टाइम हुन्छ कुण्डलीमा, 2077 सालदेखि 80 सालको बिचमा मात्रै तपाईँले विवाह गर्नुभयो भने वैवाहिक जीवन तपाईँको राम्रो हुन्छ। त्यसैले यो कुरालाई तपाईँले म्यानेज गरेर विवाह गर्न सक्नुहुन्छ। विवाह गर्दाखेरि लभ म्यारिज तपाईँको लागि पोसिबल छैन, अरेन्ज म्यारिजमा जान सक्नुहुन्छ र अरेन्ज म्यारिज गर्दाखेरि तपाईँलाई राम्रो रहन्छ। केतु तपाईँको कुण्डलीमा थोरै नेगेटिभ छ। केतु नेगेटिभ भएको कारणले बुवासँगको रिलेसनलाई अलिकति प्रब्लममा ल्याउन सक्छ यसले। त्यसैले अलिकति कम्प्रोमाइज गरेर बुवासँगको रिलेसनलाई राम्रो बनाउने कोसिस गर्नुहोला तपाईँले। र सकेसम्म केतुको लागि क्याट्स I भन्ने रत्न हुन्छ, यसलाई धारण गरेर रिलेसनसिपलाई राम्रो बनाउन सकिन्छ। विदेशको लागि तपाईँ कोसिस गर्दै हुनुहुन्छ भने विदेशभन्दा स्वदेशमै बसेर तपाईँले केही गर्न सक्नुहुन्छ। फलामसँग रिलेटेड चिजहरूको बिजनेसमा अगाडि बढ्न सक्नुहुन्छ। कुण्डलीमा यो राम्रो छ। लाइफको गोल्डन टाइम हामीले चेक गर्ने हो भने 2075देखि 2077सम्मको टाइम राम्रो छ। 75 to 77 progressive time हो। यो टाइममा थुप्रै प्रोग्रेसहरू तपाईँले हासिल गर्न सक्नुहुन्छ। Thank you very much for your call. Call गर्नुभएकोमा धन्यवाद। ओके, कल गर्ने क्रमहरू जारी गर्दै गर्नुहोस्। अल्लाह भने म तपाईँहरूलाई लिएर जाँदैछु प्रोग्रामको अर्को सेगमेन्टमा। हाम्रो सेगमेन्ट रहेको छ Vastu tips. Okay, Jagdamba cement Vastu टिप्समा तपाईँहरूलाई स्वागत छ। बस्ने ठाउँको म्यानेजमेन्ट गर्ने एउटा सिस्टमलाई भनिन्छ वास्तु। र हामी कहाँ बस्छौँ, कसरी बस्छौँ, कसरी बस्ने ठाउँको चिजहरूलाई म्यानेजमेन्ट गर्न सक्छौँ, यो वास्तुसँग रिलेटेड म इम्पोर्टेन्ट टिप्सहरू तपाईँहरूलाई प्रोभाइड गरि नै रहेको छु र गरि नै रहन्छु पनि कन्टिन्यू। र आज म तपाईँहरूलाई जुन वास्तुको टिप्स प्रोभाइड गर्न लागिरहेको छु, यो वास्तुको टिप्स अलिकति डिफ्रेन्ट छ। जस्तै कि के छ भन्दाखेरि, जस्तै कि घर बनाउँदाखेरि हामीले कस्तो खालको जग्गामा घर बनाउँदाखेरि बढी राम्रो हुन्छ भन्ने कुरा छ र कस्तो खालको माटो भएको ठाउँमा घर बनाउँदाखेरि राम्रो भन्ने कुरा छ। माटोको बारेमा थोरै एनालाइसिस गरिहालौँ। माटोको कलर डिफ्रेन्ट कलर हुन्छ, जस्तै कि ब्ल्याक कलरको माटो हुन्छ, ब्राउन कलरको माटो हुन्छ, व्हाइट कलरको माटो हुन्छ र क्रिम कलरको माटो हुन्छ। ब्ल्याक कलर, कालो कलरको माटो भएको ठाउँमा तपाईँले घर बनाउँदाखेरि त्यसले अलिकति नेगेटिभ गर्छ। त्यसको पछाडि चाहिँ थुप्रै नेगेटिभ रिजन्सहरू हुन्छ। यसको पछाडिको साइन्टिफिक रिजन्सहरू म तपाईँहरूलाई कुनै दिन एक्सप्लेन गरौँला। ब्राउन कलरको माटो तपाईँलाई खेतीपाती गर्नको लागि सुइटेबल हुन्छ। त्यसै गरी तपाईँलाई व्हाइट कलरको माटो राम्रो हुन्छ। सेतो कलरको माटोमा तपाईँले घर बनाउनु भयो भने राम्रो र तपाईँले क्रिम कलरको माटो भएको ठाउँमा चाहिँ बिजनेस पर्सेप्सनको लागि घर बनाउनु भयो भने राम्रो। यसरी माटोलाई क्लासिफाई गरिन्छ, माटोलाई चेक गरिन्छ। कालो कलरको माटोलाई तपाईँले निकालेर टेस्ट गर्नुभयो भने त्यो कालो कलरको माटोमा थुप्रै केमिकल्सहरू हुन्छ। किन भन्दाखेरि माटो किन चेक गर्नु जरुरी छ भन्दाखेरि तपाईँले जग्गा किनेपछि मात्रै तपाईँको भएको हो, तर त्यो त्यति बेला तपाईँलाई नयाँ लाग्छ, यो जग्गा चाहिँ मेरो हो, भर्खर किने, यो मेरो नयाँ जग्गा हो जस्तो लाग्छ। तर पृथ्वीको सृष्टि भएदेखि नै त्यो जग्गा पृथ्वीमै हुन्छ। धेरै नै लाखौँ अरबौँ वर्ष पुरानो जग्गा हो त्यो। त्यो जग्गामा विभिन्न खालको राम्रो कामहरू गरिएको हुनसक्छ, नराम्रो खेतीपाती गरिएको हुनसक्छ, विभिन्न खालको टाइम एरामा मान्छेहरू गाडिएको हुनसक्छ, विभिन्न ठाउँको पूजापाठहरू गरिएको जग्गा हुनसक्छ। त्यसैले जग्गाको माटो हेरेर त्यो माटोको कलर परिवर्तन आउँछ। विभिन्न तपाईँले एकदमै धुवाँ बनाइराख्नु भयो भने घरको माटो कालो भएको जस्तै गरेर विभिन्न खालको नराम्रो क्रियाकलाप भइरहेको छ, नराम्रो खेतीपाती भइरहेको छ, त्यो जग्गामा विभिन्नहरू फोहोरहरू फालिरहेको छ भने त्यसको माटो स्लोली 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 ब्ल्याक कलरको हुँदै जान्छ। त्यसैले ब्ल्याक कलरको माटो डेन्जरस हो, नराम्रो हो। ब्राउन कलरको माटो खेतीपाती गर्नको लागि बेस्ट भयो। त्यस पछाडिदेखि लिएर तपाईँलाई क्रिम कलरको माटो बिजनेस पर्सेप्सनको लागि घर बनाउनुको लागि ठिक छ भने व्हाइट कलरको माटो फ्यामिली बस्नको लागि घर बनाउनुको लागि ठिक छ। यो माटो तपाईँले अब आफै चेक गर्न सक्नुहुन्छ। माटो देखाउनको लागि ज्योतिषकोमा जानुपर्ने जरुरी भएन। त्यसैले ज्योतिषकोमा माटो देखाउन नगएर आफैले यो माटोको बारेमा एनालाइसिस गरेर तपाईँले घर बनाउन सक्नुहुन्छ। अब यो खालको वास्तु टिप्स आज थियो जगदम्बा सिमेन्ट वास्तु टिप्समा तपाईँहरूलाई। ओके, मार्गदर्शनमा पालो भएको छ अब छुट्टिने, बिदा माग्ने, जसको कारणले गर्दाखेरि हामीसँग थोरै टाइम छ र टाइम सकिन लागिसकेको कारणले गर्दाखेरि म लगायत हामी सबैजना इन्टायर टिम मेम्बर्सले भने आजलाई भने मार्गदर्शनको प्रोग्रामबाट हामी सबैजनाले बिदा माग्दैछौँ। नमस्ते, म लगायत हामी सबैजनालाई आजलाई भने जगदम्बा सिमेन्ट मार्गदर्शनबाट बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् कान्तिपुर टेलिभिजन HD, हेर्दै गर्नुहोस् मार्गदर्शन। Thank you very much for watching us.